निर्वाचित भइसकेपछि यो स्पेसली वडा नम्बर 2 को केसमा भन्ने हो भने हामीले हाम्रो शिक्षा क्षेत्रमा सबैभन्दा पहिला म शिक्षा क्षेत्रलाई जोड्न चाहन्छु। अब शिक्षा क्षेत्रमा हाम्रो यहाँ अब 4-5वटा आधारभूत विद्यालयहरू र एउटा माध्यमिक विद्यालय र एउटा आधारभूतै तर निम्न माध्यमिक विद्यालयका रूपमा रहेका विद्यालयहरू रहेका छन्, जसमा सरस्वती मावि जस्तै गढदेव आबी गरेर हाम्रो अझै 4वटा स्कुलहरू सामुदायिक विद्यालयहरू रहेका छन् र संस्थापक विद्यालयहरूमा पनि दुईटा माध्यमिक विद्यालय र अरू अब आबीहरू रहेका छन्। समग्रमा यो 2 नम्बर वाडामा हाम्रो सामुदायिक र संस्थापक गरेर 10वटा विद्यालयहरू रहेका छन्, जसमध्ये सरस्वती माविले अब योभन्दा अगाडिसम्म प्लस 2 सम्मका क्लासहरू सञ्चालन भइरहेको अवस्था थियो र हाम्रो अर्को संस्थापकमा हाम्रो एभरेस्ट बोर्डिङ स्कुल र पिस बुद्ध ज्योति रहेका छन्। एभरेस्ट बोर्डिङ स्कुलले 10 सम्म र अर्को पिस बुद्ध ज्योतिले प्लस 2 सम्मको एफिलिएसन पाएर पालिकाबाट एफिलिएसन पाएर काम गरिरहेको अवस्था छन्। र हाम्रो समुदायले यहाँ अब प्लस 2 मात्रै होइन, ब्याचलर तहका कक्षा पनि सञ्चालन गर्नुपर्छ भनेर जमर्को गरेर हाम्रो वडा नम्बर 2 का बुद्धिजीवीहरू, युवा वर्गहरूले हामी पालिकाले सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर ब्याचलर तहका कक्षा सञ्चालनका लागि सरस्वती बहुमुखी क्याम्पस नाम गरेको एउटा कलेजको स्थापना गरियो र हामी पालिका र समुदाय दुइटै मिलेर र सरस्वती माविका जुन हाम्रो अब शिक्षकहरू हुनुहुन्छ र व्यवस्थापन समितिका जुन अध्यक्ष लगायत अरू साथीहरू हुनुहुन्छ र समुदायका बौद्धिक वर्गले मिलेर हामी पनि किन यो ठाउँमा ब्याचलर कक्षा सञ्चालन नगर्ने भनेर एउटा जमर्को गरेर भर्खरै 2 वर्ष जति 1.5-2 वर्ष जति भएको छ अनि ब्याचलर तहको कक्षा सञ्चालनको लागि यो 2 नम्बरमा सुरुवात चाहिँ भएको छ र एक किसिमको यो परीक्षणको काल हो। सबै साथीहरूले आफ्नो आफ्नो तर्फबाट सहयोगहरू गरिरहेका छन् र पक्कै भोलि गएर यसले यो क्षेत्रमा रहेका अति विपन्न परिवार जो आफ्नो बालबच्चालाई टाढा टाढासम्म पढ्न पठाउन सक्दैनन्, थोरै खर्चमा उच्च शिक्षा हासिल गर्नमा पक्कै त्यसले सहयोग गरेका छन्। र अब हामीले एउटा सहर बजार को तुलनामा गाउँमा अलिकता त्यो प्रकारको अब भौतिक पूर्वाधारहरू तयारी नभएको अवस्था र हामीले यहाँ भएका संस्थागत विद्यालयहरूलाई अब तपाईहरूले पनि सहर बजारमा भए जस्तैको सेवा सुविधा प्रदान गर्नुहोस्। किन हाम्रो बालबच्चाहरू अब बिहानै भर्खरको 5-7 वर्षको 10 वर्षको अब नानीहरू हुन्छ, उनीहरूलाई अब यहाँका गार्जनहरूले दुबी पठाउने, इनरवा पठाउने, विराटनगर पठाउने। अब यसबाट मलाई लाग्छ बालबच्चामा मानसिक तनाव पनि हुन्छ, अर्को आर्थिक व्यवहार पनि बढ्न जान्छ। त्यो कारणले गर्दा यसलाई न्यूनीकरण गर्नको लागि कमसेकम हाम्रो यो गढी गाउँपालिका वडा नम्बर 2 मा रहेका हाम्रो बाबु नानीहरूले यहीँबाट राम्रो शिक्षा पाओस् भनेर उच्च स्तरीय शिक्षा र एउटा नेपालको ठुलो सहरमा जुन सुविधायुक्त स्कुलहरूबाट जुन शिक्षा पाइरहेको छ त्यो यहीँ प्राप्त होस् भनेर हामीले संस्थापक विद्यालयहरूलाई पनि त्यसअनुसारको व्यवस्थापन गर्न हामी अगाडि बढाएका छौँ। साथै हाम्रो विद्यालयमा रहेका भौतिक पूर्वाधारहरू पनि प्रत्येक वर्ष केही न केही सुधार गरेर लगिरहेको अवस्था छन् र अहिलेको अवस्थामा विद्यालयमा हाम्रो एउटा विकृति पनि जहाँ जहाँ हाम्रो संस्कृति र भनौँ न डेभलपमेन्टको पाटो अगाडि बढ्दै जान्छ त्यहाँ केही विकृतिहरू पनि नभित्रेका होइन। कतिपय युवा नानी बाबुहरू, विद्यार्थी नानीहरूले दुर्व्यसनीको शिकार भएको अवस्था हामीले पाएका छौँ र त्यसको लागि हामीले अब विभिन्न किसिमका जुन आइएनजिओ एनजिओहरू हुन्छ र हामीसँग आबद्ध भएका एनजिओहरूसँग अब त्यस्ता विद्यालयहरूमा उहाँहरूले त्यस प्रकारको दुर्व्यसनी या खराब लतमा नफसोस् र अहिले एउटा अब उमेर छँदा त्यतिखेर दिमागमा हुँदैनन् र समयमै जस्तै बालविवाहको कारणले गर्दा पनि दुर्घटनामा परेको अवस्था देखिन्छ। त्यस्ता घटनाहरू नहोस् भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर पनि कामहरू विद्यालयमा गरिरहेका छौँ र विद्यालयका हरेक पूर्वाधारलाई अब डेभलप गर्न बिस्तारै, अब ऱ्यापिडली डेभलप हुन त सकेको छैनन् तर बिस्तारै डेभलपहरू भइरहेका छन्। तर एउटा समस्या छ, सामुदायिक विद्यालयहरूमा हाम्रा विद्यार्थी नानीहरू एकदमै न्यून आर्थिक ब्याकग्राउन्डको भएका कारणले गर्दा अलिकता स्कुलमा रेगुलर उपस्थित नभएको हामीले पाएका छौँ। अब त्यसलाई पनि बिस्तारै निरन्तर जे होस् प्रगतिको अवस्थामा गइरहेको अवस्था छ। र समग्र शिक्षा क्षेत्रमा 2 नम्बरमा एउटा भनौँ न अरू वाडाभन्दा एसएस पहुँच भएको ठाउँ भएकोले यहाँ अब राम्रै रहेको मैले अनुभूति गरेको छु। र स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने स्वास्थ्यमा हाम्रो एउटा जनस्वास्थ्यका रूपमा स्वास्थ्य चौकी रहेको र स्वास्थ्य चौकीले लाई हामीले पालिकाले गर्नुपर्ने सुविधाहरू र स्वास्थ्य चौकीले समय समयमा हामीलाई यी कुराहरूको आवश्यकता हुन्छ भनेर उहाँहरूले थप कुराहरूको हामीलाई जानकारी गराउनुहुन्छ र हामीले ल एउटा प्रस्ताव पालिकामा राखिदिनु नि त, त्यो अनुसारको प्रपोजलहरू तयारी गर्नुहुन्छ र त्यो अनुसार कामहरू हामी अगाडि बढाइरहेको अवस्था छ। हामीले यहाँ बर्थिङ सेन्टरको लागि पनि वडा नम्बर 2 मा अब सोचेका थियौँ, तर विभिन्न प्राविधिक कारणले गर्दा बर्थिङ सेन्टर हुन नसकेको, एक ठाउँबाट अहिले मात्रै सेवा उपलब्ध गराइरहेको अवस्था छ। त्यो पिएचसीबाट, 6 नम्बरको पिएचसीबाट त्यो सेवा मात्रै। र यहाँ मलाई के लाग्छ कि वडा नम्बर 2 मा पनि नि अब हाम्रो स्वास्थ्य चौकी जानुभन्दा कता कता ठुलो हस्पिटलहरू पुगिहाल्छ, बाटोको एसेस हरेक कुराको पहुँच भएका कारणले गर्दा अब विराटनगर, धरान, इटहरीसम्म सहज पुग्ने व्यवस्था भएकोले त्यो कारणले गर्दा कता कता त्यसरी त्यो प्रभावकारी नभएको अवस्था रहेको छ। र अर्को कुरा हामीले अब यस वर्ष केही नभए पनि पालिकैको बिल्डिङमा हस्पिटल सञ्चालन गर्ने भनेर एउटा जमर्को गरेका थियौँ, तर यो जेएनजी आन्दोलन पश्चात अब धेरै कुरा हाम्रो मर्मत सम्भारमा खर्चहरू गर्नुपर्ने भएकोले अब हामी 50 लाख छुट्याएका थियौँ बजेट, र त्यो बजेट हामीसँग हामीले त्यसको सदुपयोग गर्न नसकेर, नत्र भनेको हाम्रो गाउँपालिकामै प्रशस्त कोठाहरू रहेका छन्, एउटा पार्ट सेपरेट गरेर हामीले यही हस्पिटल सुरुवात गरौँ भनेर सोच राखेको थियौँ। यसपालि भएन, अर्को वर्षको सुरुवातकै बेलामा हामीले श्रावण सकेपछि भदौ असोजतिर हामी त्यो पनि यो गर्नेछौँ र त्यो पनि 2 नम्बरमा नै हुने अवस्था हुनेछन्। स्वास्थ्य सम्बन्धी निर्वाचित भइसकेपछि र 3 वर्षको जुन अवधि थियो त्यो अवधिमा हामीले गढी गाउँपालिकाको हैसियतमा पालिकाले भ्याउन सक्ने धेरैजसो बजेटलाई अब त्यो क्षेत्रमा सदुपयोग गरेर हामीले काम गरेको अवस्था रहेको छ। किनभने मलाई लाग्छ हामी पालिकाले यो 3 वर्षमा लगभग हामीले 15 देखि 20 किलोमिटर बाटो अब पिच गरेका छौँ र त्यसमा अझै त्यसमा हाम्रो सङ्घीयबाट परेको बजेटबाट छुट्टै त्यो बाटोघाटोको कार्यक्रमहरू भएको छन्, प्रदेशबाट छुट्टै भएको छन् र त्यो सहकार्य गर्न फेरि गाउँपालिकाले नै चाहिन्छ, किनभने उहाँहरू बजेट दिनुहुन्छ, अरू सब कामहरू गाउँपालिकाले नै गर्नुपर्ने हुन्छ। र त्यसमध्येका हाम्रो 2 नम्बरमा पनि लगभग 4-5 किलोमिटर जति बाटो 2 नम्बरमा पनि बनेको, पक्की बाटो बनेको अवस्था छ। र म यसरी हेर्दा प्रदेशको सहयोग, सङ्घको सहयोग र हामी पालिकाले, तर धेरैजसो हामी पालिकाबाट नै गरेका छौँ। लगभग गरेर 25 देखि 30 किलोमिटर 3 वर्षमा अब बाटो पिच गर्न सफल भएको छौँ।
र त्यसमध्ये हाम्रो 4-5 किलोमिटर 2 नम्बरमा पनि हाम्रो भएको अवस्था छ। र किन त र 2 नम्बरमा अझै थप हुन्थ्यो, तर एउटा कारण 2 नम्बरमा केही कामहरू अघिल्लो कार्यकालमा पनि केही कामहरू हल्का अलिअलि भएको अवस्था, अरू वार्डमा एकदमै नभएको अवस्था भएकोले अरू वार्डलाई बढी प्राथमिकता दिएर त्यसमा काम गर्नुपर्ने भएकोले र हामीले भौतिक पूर्वाधारमा त्यसरी गर्न सफल भएका छौँ। र हामीले अब गढी वन पर्यटन क्षेत्र जुन छ त्यसलाई अब डेभलप गर्नुपर्ने, अब त्यसलाई हामीले गर्न नसकेका अवस्था छौँ। अब यसपालि पनि हामी त्यो सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट बजेट माग गरेका छौँ। त्यसमा एउटा हामीले अब वृद्धहरूको लागि भनेर एउटा हल बनाएको छ र अहिले त्यो हलमा तालिम सेमिनार गोष्ठीहरू विभिन्न सङ्घ संस्थाहरूले गर्ने गर्छन्। एउटा चिल्ड्रेन पार्क पनि बनाउन अब हामीले जमर्को गरेका थियौँ र त्यो चिल्ड्रेन पार्कको धेरैजसो काम सम्पन्न भइसकेको छ। अझै केही मात्रै हाम्रो 25% काम भयो भने त्यो पनि एउटा व्यवस्थित रूपमा सुचारू हुने अवस्था छन्। र हाम्रो गढी वनलाई पर्यटन क्षेत्र डेभलप गर्नको लागि आदिवासी जनजाति या थारू समुदायको लागि एउटा सङ्ग्रहालयको एकदमै टटकारो आवश्यकता रहेको छन्। र हाम्रो अरू नै हाम्रो विभिन्न अब जस्तै हामीले गढी वनलाई अब एउटा सिँगार्न सकियो भन्ने हाम्रो यो क्षेत्रको एउटा पर्यटनको हब पनि भन्न सकिन्छ। मैले त धेरै टाढाको त भन्दिनँ, जस्तै दुहबी भयो, अब गढी भए, बर्जु भए, इनर्वा भए, यी क्षेत्रका एउटा पर्यटक ठाउँ पनि बन्न सक्ने अवस्था छ र त्यसलाई पनि हामीले अब त्यसअनुसार अगाडि बढाउनको लागि जमर्को गरेका छौँ र मलाई आशा छ यो आर्थिक वर्षमा हामी अझै धेरै काम गर्न सक्छौँ होला। वास्तवमा यो भूमिहीन सुकुम्बासी सम्बन्धी कार्य हाम्रो अब भूमि आयोगले गरिरहेको एउटा अवस्था थियो। तथ्याङ्कहरू निकाल्ने, कहाँ कुन ठाउँमा कस्तो भूमिहीन सुकुम्बासीहरू छन्, कहीँ अव्यवस्थित भएका छन् भने केही वास्तविक सुकुम्बासी छन् र केही अब सबै कुरा भएको घर जग्गा जमिन भएको तर बसाइ चाहिँ सुकुम्बासीमा भएको त्यस्ता व्यक्तिहरू पनि रहेको अवस्था छन् र त्यसको जस्टिफाई गर्ने, त्यसको रेकर्डहरू राख्ने र त्यसको हरेक भूमि आयोगबाट खटिआएका साथीहरू र हाम्रो रोजगार शाखा यिनीहरू अब आपसमा मिलेर तथ्याङ्कहरू कलेक्सन गरिरहेका अवस्था छन्। र हामीले गढी गाउँपालिकाले र गढी गाउँपालिकाले अन्य संस्थासँग सहकार्य गरेर अब यो वडा नम्बर 2 मा केही भूमिहीन सुकुम्बासीहरूको लागि हामीले काम गर्न पाएका छौँ, सफल भएका छौँ। र यो 2 नम्बरमा एउटा लटमा हामीले 20वटा घर र अर्को लटमा 25वटा घर र अर्को लटमा 40वटा घर, हुन त 3 नम्बरमा पनि अझै 20वटा घरहरू र अरू वडामा गर्ने लक्ष्यहरू पनि राखेको छौँ। त्यसरी अब 2 नम्बरमा लगभग 40वटा, 25वटा र 20वटा, 85वटा हामी सुकुम्बासी, दलित, आदिवासीहरू व्यक्तिहरूको अब घर बनाउन सफल भएका छौँ। र कुनै ठाउँमा हामीले अब सङ्कल्प नेपाल र उहाँसँग सहकार्य गर्ने संस्था ह्याबिटाट फर नेपाल र हामी गाउँपालिका, मलाई लाग्छ हामी हुन त गाउँपालिका 60% र ह्याबिटाट फर ह्युम्यानिटी नेपाल 40% र सहकार्य गर्ने संस्था सङ्कल्प नेपालको साझेदारीमा लगभग 45वटा घर, एक ठाउँमा 20वटा, अर्को ठाउँमा 10वटा, अर्को ठाउँमा 15वटा गरेर हामी दलित सुकुम्बासी आदिवासीको घर बनाएका छौँ। तर सम्झौतामा त्यो छ, तर बाटो बनाउँदा अन्य काम गर्दा मलाई लाग्छ 80% गाउँपालिकाले नै बेहोरेको अवस्था छन्। र दोस्रो लटमा हामीले वडा नम्बर 2 मा अब साविक औराबनी 8 कोल्हरवा या गढीवनको छेउमा नै हामी 40 घर बनाउन सफल भएका छौँ। र त्यसमा हाम्रो अब फरवर्ड एनजिओ ग्रामीण महिला उत्सुकता विकास मञ्च फरवर्ड र त्यसको सहकार्यमा हामीले चुजी फाउन्डेसन र गाउँपालिकाको सहयोगमा हामीले त्यहाँ 40 घरहरू बनाउन सफल भएका छौँ र उहाँहरू लगभग त्यो घरमा पुरानो ठाउँलाई खाली गरेर अब सरिसकेका छन् र एक दुई घर परिवार मात्रै सर्न बाँकी छन्, उहाँहरू पनि छिटै सर्नुहुन्छ। र यो हेरेर, यो काम गरेको हेरेर अहिले हामीलाई हाम्रो जुन अब सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले हामीलाई पनि व्यवस्था गरिदिनुहोस् भनेर हाम्रो गाउँपालिकामा वाडामा अनुरोधहरू आएको छन्। तर हामी पनि प्रयासमा छौँ। अब पार्टनर सङ्घ संस्थाबाट सहकार्य भयो भने, केही सहयोग भयो भने हामी गाउँपालिकाले पनि सहयोग गरेर अझै त्यस्ता घरहरू बनाउने हाम्रो अब सोचमा, हाम्रो प्रयासमा रहेको छ। अब हामीले यो वर्षमा, यो आर्थिक वर्षमा हामीलाई ल हामी 100वटा घर बनाउनको लागि त्यसका लागि हामी अब पूर्वाधारहरू, त्यसका लागि आवश्यक कामहरू जुन गर्नुपर्छ त्यो हामी गर्छौँ भनेर हामी सम्बन्धित संस्थाहरूसँग प्रतिबद्ध भएका पनि छौँ। सायद उहाँहरूले पनि त्यो अनुसारको अब भोलिका दिनमा एग्रिमेन्ट भयो भने अझै हामी यो वडा नम्बर 2मा, वडा नम्बर 4मा, वडा नम्बर 3मा, वडा नम्बर 1मा र अन्य वडाहरूमा गरेर हामी 100 घर बनाउन अब सक्छौँ जस्तो मलाई लागेको छ। तर अब सम्बन्धित जुन सहयोगी संस्था, सहकार्य गर्ने संस्थाहरूले अब त्यसरी उहाँहरूले अब सम्पूर्ण कामहरू अगाडि बढाउन सक्नु भएन भने त्यसलाई ग्यारेन्टीको रूपमा भन्न सकिन्न। तर त्यो कामहरू अब कुरोहरू अगाडि बढिरहेको अवस्था छन्, पक्कै हुन्छ जस्तो लागेको छ। वास्तवमा कृषि क्षेत्रमा हामी कृषि प्रधान देशै हौँ। त्यसमा पनि गढी गाउँपालिकाको वडा नम्बर 2 अब एकदम नितान्त यहाँका जनता कृषि पेसामा लागेका छन्। उद्योग धन्दाका रूपमा एउटा सिजी इन्डस्ट्री रहेको छन् र हाम्रो व्यापार व्यवसाय गर्ने पनि ठुलो मार्केट नरहेको अवस्था छ, सानो मार्केट छन्। मलाई लाग्छ 1-2% त्यो सेक्टरमा काम गरिरहेको अवस्था छ, बाँकी कृषिमै आबद्ध रहेको अवस्था रहेका छन्। र यहाँ हाम्रो खास गरेर गढी गाउँपालिकामा एकदमै परम्परागत तरिकाले कृषि गर्ने किसानहरू रहेकाले एकदमै आधुनिकतिर अगाडि नबढेको अवस्था हामीले महसुस गरेका थियौँ र छौँ पनि, अझै पनि छन् त्यस्ता समस्या। र एउटा अन्नबालीका रूपमा धान बाली भित्र्याएर र अन्य सामान्य नगदे बालीहरू लगाउने चलन मात्रै रहेको थियो। तर अरू अरू ठाउँमा हेर्दा, यही गढी गाउँपालिकाको अन्य वडामा हेर्दा मकै खेती गरेर बढी प्रोडक्सन गर्ने, त्योभन्दा अन्य तरकारी खेती गरेर अझै बढी प्रोडक्सन गर्ने अवस्था रहेको हाम्रै गाउँपालिकामा रहेका छन्। तर 2 नम्बरमा त्यो अवस्था हामी आउँदा रहेका थिएनन्। त्यसैले हामीले ल यसलाई पनि मकै जोनको रूपमा डेभलप गर्नुपर्छ र हामीले 1 नम्बर र 2 नम्बरलाई विशेष प्राथमिकता दिएर हामी 3 वर्षदेखि लगातार ल मकै जोन क्षेत्रको रूपमा हामीले प्रत्येक वर्ष बजेट दिएका छौँ र त्यसबाट मलाई लाग्छ यो 2 नम्बरले केही पक्कै प्रगति गरेका छन्। मकै को खेती पनि यहाँ आधी जति, जस्तै 2 नम्बरको अब ठुलो भूभाग, अब गढी गाउँपालिकाको 26% भूभाग 2 नम्बरले नै ओगटेको छन्। त्यसमा मलाई लाग्छ अब आधी भूभागमा किसानहरूले मकै खेती गर्न सुरु गरिसकेका छन्। किनभने यो पटक पटक मकै प्रवर्धनको लागि हामीले अगाडि बढाउँदा त्यसबाट कृषि आधुनिकीकरणका औजारहरू खरिद गर्न पाएका छन् र उन्नत बिउहरू हामीले मकैको समयमा वितरण गरेका छौँ। कहिलेकाहीँ बिउ वितरण भेन्डर गर्ने कम्पनीहरूले हामीलाई दुःख पनि दिएका छन्। कम असल बिउ दिएर किसानहरूले दुःख पाएको अवस्था पनि हामीले महसुस गरेका छौँ र हामीले सक्दो किसानहरूलाई उन्नत बिउ उपलब्ध गराउने अझै पनि आउने वर्षमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। बढीभन्दा बढी प्रोडक्सन गरोस्, किसानहरू लाभान्वित होस्, आर्थिक रूपमा कृषिबाट पनि सम्पन्न हुन सकिन्छ भन्ने हाम्रो गढी गाउँपालिकाको किसानहरू उदाहरणीय बनोस् भनेर हामी अब एउटा सोच लिएर अगाडि बढाएको छौँ, बढेका छौँ। अझै पनि हामीले अब आउने वर्षमा बजेट हाम्रो यो असाढको दोस्रो हप्तामा अब बन्छ नै। त्यसमा हामीले अझै पनि कृषिमा प्राथमिकता दिएर हामी अगाडि बढ्छौँ। हामी प्रदेश सरकारसँग पनि, कृषि मन्त्रीजीसँग पनि अनुरोध गर्छौँ, हामीलाई केही कृषिमा बजेटहरू दिनुहोला, किनभने हाम्रो आन्तरिक स्रोत एकदमै न्यून छ। आन्तरिक स्रोत न्यून भएका हुनाले हामी आफ्नै सोचले आफ्नै किसिमले अब धेरै यो गर्छु त्यो गर्छु भन्ने अवस्था हुँदैनन्। हामी एउटा परजीवी जस्तै हो। सङ्घ सरकार र प्रदेश सरकारले हामीलाई बजेट दियो भने र त्यस अनुसार हामीले कामहरू धेरै अगाडि बढाउन सक्छौँ। अब यसै आर्थिक वर्षमा, रनिङ आर्थिक वर्षमा कृषिका धेरै योजनाहरू, तरकारी खेती सम्बन्धी कार्यक्रम, च्याउ खेती सम्बन्धी कार्यक्रम, प्राङ्गारिक मल निर्माण गर्ने कार्यक्रम र त्यस्तै अब सेलो ट्युबवेल डिस्ट्रिब्युसन गर्ने कार्यक्रम र पशु सम्बन्धी पशु सेवालाई प्रवर्धन गर्ने, गाई पालनलाई प्रवर्धन गर्ने, बङ्गुर पालनलाई प्रवर्धन गर्ने, बाख्रा पालनलाई प्रवर्धन गर्ने जस्ता कार्यक्रमहरू यसपालि पनि रनिङ अवस्थामा रहेको छ। केही कामहरू सम्पन्न भइसकेका छन् भने केही कृषि सम्बन्धी कामहरू अझै निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था छ। पक्कै हामी हाम्रा किसान दाजुभाइलाई सुविधा दिन सक्यो भने कृषिलाई आधुनिकीकरणतिर लान सकिन्छ र बढीभन्दा बढी बेनिफिट लिन सक्ने अवस्था छन्। र 2 नम्बर पनि अब हिजोको दिनमा जुन अवस्था थियो त्यहाँबाट निकै नै फड्को मारेको अवस्था हामीले महसुस गरेका छौँ। अझै पनि हाम्रो कृषि सम्बन्धी कार्यक्रमको सूचना निकाल्दा अझै पनि 2 नम्बर 1 नम्बरका किसानहरू अलिकता सुस्त जस्तो महसुस भयो। हाम्रो 3, 4, 5, 6 का किसानहरू त एकदमै एग्रेसिभ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँहरू एक्टिभ रूपमा लागि पर्नु भएको छ। म 1 र 2 नम्बरका किसान दाजुभाइहरूले तपाईँहरूले पनि हाम्रो पालिकाले सूचना निकाल्दा कृषि सम्बन्धी सुविधाहरू दिँदा त्यो सुविधामा तपाईँहरू पछि नपर्दिनु भनेर म त्यो अनुरोध पनि गर्न चाहन्छु। किनभने सधैँ सधैँ अवसर हुँदैन। तपाईँले एकचोटि यसरी सुविधा पायो भने तपाईँको आत्मबल बढ्न सक्छ र तपाईँ अरूको लागि प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ। म किसान दाजुभाइलाई अनुरोध पनि गर्न चाहन्छु। लगभग म आफै पनि सङ्घीय उमा मन्त्रालय पनि गएको थिएँ र त्यसको विभागमा पनि गएको थिएँ र हाम्रो गढी गाउँपालिकामा आजसम्म एउटै ओभरहेड ट्याङ्क व्यवस्थापनमा सञ्चालनमा छैन। कमसेकम निर्माणाधीन रहेको ओभरहेड ट्याङ्कलाई सञ्चालनमा ल्याइदिनु भनेर, बजेट व्यवस्थापन गरिदिनु भनेर मैले अनुरोध गरेका थिएँ त्यतिखेर। र त्यहाँ त्यतिखेर लगभग प्रदेश र सङ्घ दुइटै मिलाएर 45 लाखको बजेट पनि थियो परेको र हामीले ल त उहाँहरूले ल उपभोक्ता समिति बनाएर काम अगाडि बढाउनु भनेर भन्नुभयो। र उपभोक्ता पहिलेका जुन उपभोक्ता समिति त्यो 15 वर्ष अगाडि बनेका उपभोक्ता समितिका र योभन्दा अगाडिका पूर्व अध्यक्ष गाउँपालिका अध्यक्षले मै हुनुपर्छ भनेर उपभोक्ता समितिको अध्यक्षको कारणले गर्दा विवादित भएर त्यो उपभोक्ता समिति नै बन्न नसकेको अवस्था रह्यो। सायद मलाई उहाँले सेक्रिफाइस गरेको भए, कसैलाई जिम्मा लगाइदिएको भए एउटा सहज रूपमा र विभिन्न पार्टी प्रतिनिधिहरूले पनि समग्र रूपमा ल एउटा दमासाईको रूपमा बसेर सबैलाई सहयोग पुर्याउने गरी अगाडि बढिदिनु भएन। त्यतिखेर अब उहाँहरू त्यतिखेर गरिदिएको भए आज यो भमरी वडा नम्बर 2 भमरी स्थित रहेका ओभरहेड ट्याङ्कबाट हामीले पानी जनतालाई पानी व्यवस्थापन गर्न खुवाउन सक्थ्यौँ। तर दुर्भाग्य हो, अब त्यो नभएपछि त्यत्रो बजेट पर्दा पर्दै यो अन्तिम अवस्थामा नभएपछि, काम नभएपछि अब त्यो अहिलेसम्म त्यत्तिकै अवस्थामा रहेको छन् र धेरै पुरानो पनि ओभरहेड हेड ट्याङ्क पनि धेरै पुरानो भएकोले कुनै कुरा सञ्चालनमा भयो भने त्यसलाई त मर्मत सम्भार के के भइरहन्छ, तर सञ्चालनमै नभएपछि मर्मत सम्भार केही कुरा कता के फल्टहरू छन् ती कुराहरू हेर्न नपाउँदा अब कस्तो अवस्था छ भन्ने पनि एउटा गाह्रो अवस्था रहेको छन्। र हामीले बेसिक रूपमा पानीको सुविधा जनताहरूलाई उपलब्ध गराउन सकेको छौँ। प्रत्येक वर्ष केही नभए पनि हामीले अति विपन्न परिवार जसलाई अब एसेस हुँदैनन्, आफैले बेसिक पानीको व्यवस्था गर्ने पहुँच हुँदैनन्, त्यस्तालाई हामी ट्युबवेल वितरण पनि गरेर प्रत्येक वर्ष गरेका छौँ। र त्यसरी अब अहिलेसम्म हाम्रो यो गढी गाउँपालिकामा ओभरहेड ट्याङ्कबाट अब सुरक्षित ओभरहेड ट्याङ्कलाई एउटा त राज्यले सुरक्षित पानीको रूपमा लिएका छौँ, त्यो व्यवस्थापन गर्न नसकेको अवस्था रहेको छ र बेसिक रूपमा हामीले प्रत्येक वर्ष केही न केही अब व्यवस्थाहरू गरिरहेका छौँ। र अब यसलाई हाम्रो बेसिक पानीलाई अब यो पानी जाँच गर्ने हामी प्रयोगशाला पनि अब 2 वर्ष अगाडि स्थापना गरेका थियौँ र त्यसबाट कलिफर्म भयो, अर्को आइरन भयो, अर्को हाम्रो ती कुराहरू को टेस्टको लागि पनि हामी आफैले गर्ने गर्थ्यौँ। अब ल्याबहरू सञ्चालन गरेका थियौँ, तर दुर्भाग्य हो जिएनजी आन्दोलन हुँदा ल्याब स्याब सबै जल्यो, कुनै पनि बाँकी रहेन र पुनः हामीले सञ्चालन गर्न नसकेको अवस्था रहेको छ। सायद बेसिक पानीलाई टेस्ट गरेर पनि हाम्रो खाने योग्य पानी छ भनेर हाम्रा जनताहरूलाई हामीले सुनिश्चित सुरक्षित गराउन सक्थ्यौँ, तर त्यो आन्दोलनले गर्दा अब 1 नम्बर 2 नम्बर वाडा र पालिका पूर्ण रूपमा क्षति भएको अवस्था सबैलाई अवगत नै छ। यो बिचमा त अन्तर्क्रिया पनि भएन, उहाँहरूले मान्दै नमाने हामीले हुनै दिँदैनौँ भनेपछि अब अन्तर्क्रिया पनि यो बिचमा है, यो वर्षमा, यो आर्थिक वर्षमा भएको छैन। यो आर्थिक वर्षमा त के भन्नु, सुरुवातको अवस्था थियो। भदौ 23-24 गतेको आन्दोलनपछि अब काम गर्ने वातावरण पनि रहेन, दसैँ तिहार आयो, त्यसपछि चुनाव आयो, लगभग काम गर्ने अवस्था पनि भएन र पैसा पनि भएन। धेरैजसो पैसा हामीले एउटा कार्यक्रमको लागि छुट्याएको मर्मत सम्भार पनि गर्नुपर्ने अवस्था भयो। इक्विपमेन्टहरू सबै नष्ट भइसकेपछि काम गर्ने इक्विपमेन्टहरूको आवश्यकता भयो। अब धेरै कुराहरू हाम्रो अभावै अभाव भएका कारणले गर्दा हामीले रेगुलर बेसमा गर्ने योजनाका कार्यान्वयन बाहेक अरू कामहरू हामी एकदमै न्यून गर्ने अवसर पाएको छौँ। यसपालि त्यस्तो कुनै अवसर पनि भेटिएन। हामी विगतका दिनहरूमा फेरि प्रयासहरू गर्नेछौँ। वास्तवमा यो भनेको नि हाट बजार भनेको अब अरू वाडाहरूभन्दा 2 नम्बरमा नै अब ठुलो हटिया लाग्ने गर्छन्, भमरीको शुक्रबारे हटिया। र त्यसलाई अब विगतदेखि नै एक ठाउँबाट अर्को ठाउँ सार्ने त्यो क्रम चलिरहेको छ, अहिले पनि त्यसै अवस्थामा छ। र हाम्रो अहिलेको ठाउँमा जहाँनिर अहिले हटिया लाग्छ त्यो एउटा एप्रोप्रिएट ठाउँ हो, तर पनि त्यहाँ पनि अब हाम्रो सुकुम्बासीहरूको बस्ती भएका कारणले गर्दा हामीले हुन त त्यो ठाउँमा सुकुम्बासीहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो अनुसार गइदियो भने त्यो ठाउँ खाली भयो भने त अब त्यहाँनिर राम्रै व्यवस्थापन गर्न सकिन्छ। हामीले हटियालाई मैले के सोचेको थिएँ र अहिलेको जुन हटिया लागेको ठाउँ उत्तर दक्षिणको बाटो र त्यसका साथसाथै भर्खरै बनेको पूर्व पश्चिमको बाटो, त्यो पूर्व पश्चिमको बाटोमा पनि दुवै छेउमा लाग्छ 10-15 फिट जति हाम्रो अझै पनि ऐलानी जग्गा रहेको छ। सम्पूर्णमा त होइन, तर सम्पूर्ण बाटैभरि त म भन्दिनँ, तर धेरैजसो ठाउँमा लगभग 15 फिटको जग्गाहरू अझै पनि रहेको छ। र हामीले त्यो नालामा ढक्कन लाएर र त्यो 15 फिटमा इन्टरलक टाइल बिछाएर त्यहाँ हटिया व्यवस्थापन गर्ने सोच राखेका थियौँ र त्यसैलाई त्यहीँनिर व्यवस्थापन गर्न पनि एउटा एप्रोप्रिएट पनि ठाउँ हुन्छ र भोलि गएर त्यसलाई अर्को ठाउँ लगेर पनि व्यवस्थापन गर्यो भने पनि अब राम्रो तत्कालको लागि है। अब भविष्यमा एकदमै ठुलो हटिया लाग्ने भयो भने त्यो ठाउँ पनि अब सानो हुन सम्भावना हुन्छ र अर्को ठाउँको व्यवस्थापनमा लाग्नुपर्छ। तर मलाई तत्काल केही 5-7 वर्षको लागि त्यो ठाउँ नै उपयुक्त छ। र हटिया बजारबाट पनि वडा नम्बर 2 को तर्फबाट पालिकालाई आम्दानीहरू भइरहेको अवस्था छन् र हामी हटियालाई व्यवस्थापन गर्ने एउटा अब सोच लिएर हेरौँ। अब यसपालिको बजेट निर्माण गर्दा हामी हटियाको लागि के व्यवस्था गर्न सक्छौँ त्यसको लागि पनि सोच राखेका छौँ।